आबै थुइया बाजे, कस्तो डराउँदै, मेरो राङ्गै गलियो। तिमीलाई बोका बुढा बाख्री चार्न जाऊ बरु।
बोका भनिस् र ठिक गरिस्, नत्र त यस्तो हानिदिन्थेँ नि मैले तँलाई। बोका भनेर ठिक गरिस्, नत्र खसी भनेको भए त लात मार्दिन्थेँ, तेरो टाउकोमा घुचुक मारिदिन्थेँ।
के साँच्चै खेल्ने हो त?
भर्खरै म तिनटीसित खेलेको छु, तँलाई त यस्तो ढिस पारिदिन्छु नि, यस्तो भुस्नो जस्तोलाई एक हानेर उडाउँछु म। पाती के हो भन्ने थाहा छैन म को हो? ए मुलापाती, म त तिनटीसित फिल्म खेलेको मान्छे हो, यस्तोलाई त भुस्न बनाइदिन्छु हानेर।
के तिमीलाई बट्टा साँच्चै खेल्ने हो त? तिमीलाई योले दिन्छु।
म यस्तो
बट्टा साँच्चै के खोल्या हो त? बट्टाले म हान्छु। के म युवालाई हान्न सक्छ तिमी बट्टाले?
युवालाई त हानिदिन्छ, बुढोले भनिन्छ।
के युवासँग लड्ने आँट छ बट्टा कराउने?
म भनेको त एउटा छ युवासँग लड्ने आँट छ मेरो, नहुने कुरो भयो।
बट्टा धेरै नबोल, नत्र तिमीलाई हिजो गाड्छु, गाड्न सक्छु म।
पारोनीको पट्टाको कलियुगमा के के हुन्छ, केटाहरूलाई त लन्डाएर फालिदिन्छ। बच्चा जस्तालाई त म चारवटा चबाइदिन्छु अहिले। त अनि यस्तो हो नि, अनि को बक्सर
बट्टाले यस्तरी हाने नि, म त बाबालाई भनिदिन्छु, मुद्दा हालिदिन्छु। बट्टाले यस्तरी हाने, सोत्तर गइरहेको थिएँ, बट्टाले यस्तरी हाने नि मलाई।
हानिदिन्छु म त केटाहरूलाई।
बट्टासँग न्यु त नखोज्नु थियो, न्यु मैले नि खोजेको थिएँ। यस्तरी हाने नि। म त बाबालाई भनिदिने, आमालाई भनिदिने, म मुद्दा हालिदिने।
मसँग न्यु खोज्ने मान्छेलाई त हानिदिन्छु मैले। मैले त 50 वर्षको हो, केटालाई लन्डाएर फालिदिन्छु।
ए बट्टाले हानेको छ नि मलाई।
ए केटा उठ, के भयो तँलाई, कसले हानिदियो? ओ उठ बाबु उठ, केही हुँदैन। बुढो मान्छेको एक दुई थप्पर परे पनि रुनु हुँदैन के? नरो भयो, मान्नु पर्दैन यस्तो चिन्ता। सकेपछि म बुढोलाई पनि हानिदिने हो, नसकेपछि केटाले खाइ माग्ने हो। के छ, चोट लाग्यो? यस्तो उ गर्दा त चोट लागिहाल्छ नि, क्रिम गरेर हानेको हो। नरो बाबु नरो, म चिन्ता मान्नु पर्दैन के। कति पैसा चाहिन्छ? चोट लाग्यो भने म दिन्छु नि खाजा खानको लागि मेरो बाबुलाई, नातिलाई।
आबै पैसा
पैसा
कति दिन्छौ त?
कति दिन्छु? 5-6 रुपियाँ दिउँला बाबु।
हे टिङ्गे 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 बड्डाले पैसा दिने, टिङ्गे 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 बड्डाले पैसा दिने भए, पैसा दिने भए, टिङ्गे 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 बड्डाले पैसा दिने भए, टिङ्गे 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 टिङ्गे।
मसँग खल्टीमा छैन, अलि 4 वर्षपछि तिमीलाई हुन्छ। छिटो लाग्यो,
मलाई त चाहियो छिटै, अहिले चाहियो।
छिटो चाहियो। खल्टी खाली छ, यो 10,000 परेको हो मेरो टोपी, यो लगाऊ है, पछि यो ओरेपछि गरौँला।
टिङ्गे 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 बड्डा त धेरै धनी रहेछन्, टोपी पाइयो। टिङ्गे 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 टिङ्गे।
टोपी लगाएर चित्त बुझा, पछि 5-6 करोड छ मसँग ब्याङ्कमा, दिउँला त भइयो, हुन्छ? नठाए 5-6 करोड छ, 1-2 करोड दिउँला, नठाए मान्नुपर्छ।
आबै 5-6 करोड।
जाँठोलाई बुद्धिउ क्या जस्तो छ, आँपा गरे आउँछ। 5 करोड सुन्दा त बेहोस भइहाल्यो केटो, पाइन्छ कि भनेर उठ्ने जस्तो छ यार, यो उठ्ने हो कि?
दर्शकबिनहरूलाई मेरो नमस्कार। मेरो नाम दिनेश खड्का हो।
मेरो लालबहादुर ओली हो। म चाहिँ यस्तो फिल्म खेल्न ओर्न मलाई लहर लाग्छ, अनि एउटा यो फिल्मको लागि एउटा यो दर्शकहरूलाई, हेर्ने अनुभागहरूलाई, सबै मित्रहरूलाई हेरिदिनु होला भन्ने आग्रह गर्दै म यो रमाइलो गरेको छु।
म बच्चैदेखिको रहर थियो, मलाई यस्तो गर्ने मन थियो। आज म हुकुम बाबुलाई भेटेर यो यस्तो रमाइलो गर्दाखेरि धेरै नै खुसी छु। सबै दर्शकबिनहरूले हेरिदिनु होला मेरो रमाइलो।
म रमाइलो गर्दा म यसो काम सोत्तर खेर्दै आउँदाखेरि हुकुम मामालाई भेटेँ, रमाइलो गर्न चाहेँ अनि भिडियो बनाएको। रमाइलोको लागि हामी यस्तो गरेको हो। यो जोडी मन पराउनु भयो भने सबै हामीहरू तपाईँको माझमा आउनेछौँ। होइन त बाजे?
हो, यो एउटा रमाइलो गर्नको लागि एउटा दुईटा यो उसको लागि हामीले रमाइलो गरिराखेका थियौँ। हेर्ने यो नेट हेर्ने सबै मित्रहरू सबै उहाँहरूलाई सेयर कमेन्ट गरिदिनु होला भन्ने अनुरोध गर्दै म एउटा बाबुसित उ गरेको थिएँ। सबै हेर्ने साथीहरूले, सब गाउँका दाजुभाइहरू, सबै टाढा टाढा बस्ने मित्रहरूले पनि हेरिदिनु होला, सेयर कमेन्ट गरिदिनु होला भन्ने अनुरोध गर्दै मैले यो एउटा शब्द टुङ्ग्याउन चाहेँ। भयो, जय नेपाल।
म बाजेसँग धेरै यस्तो रमाइलो गर्दाखेरि धेरै नै खुसी छु। सबैले यो भिडियो हेरिदिनु होला। म बाजेसँग भेट भएर यस्तो रमाइलो गर्दाखेरि धेरै नै खुसी छु। आज बच्चैदेखि लहर लागेको थियो यस्तो गर्ने, आज मेरो रहर पुरा भयो। हुकुम बाबु ओलीलाई भेटाएर म यो रहर पुरा गर्न चाहेँ, त्यसैले म धेरै नै खुसी छु आज।